नमस्कार। आज बीबीसीले हिजो भनौँ है, हिजो बीबीसीले पोस्ट गरेको एउटा डकुमेन्ट्री टाइटल चाहिँ उसले चाहिँ नेपालको जेनजी मुभमेन्टको बारेमा चाहिँ गरेको डकुमेन्ट्री छ। उसको टाइटल नै उसले चाहिँ सट लाइक इनेमिज भनेको छ, शत्रुलाई झैँ गरेर गोली हानियो भनेर चाहिँ एउटा टाइटल राखेको छ। त्यो चाहिँ एकदम स्तब्ध बनायो मलाई पनि। मैले चाहिँ 41 मिनट 3 सेकेन्ड जतिको छ त्यो भिडियो, यसले एकदम स्तब्ध बनायो। यो चाहिँ 23 र 24 को यो चाहिँ भदौको जेनजी मुभमेन्टको बारेमा छ। यसमा चाहिँ स्पेसल्ली कसरी भयो मुभमेन्ट अनि चाहिँ कहाँ गएर इन्ड भयो अनि कसरी चाहिँ मान्छेले ज्यान गुमाउनु पर्यो, हाम्रो जेनजी भाइ बहिनीहरू स्कुल ड्रेसमा भएका भाइ बहिनीहरू कसरी टार्गेट गरियो भनेर व्याख्या गरिरहेको छ। मूलत धेरै कुरा छ यसमा, तर धेरै सबै कुरा चाहिँ समेटे छैन। यो चाहिँ कार्की आयोगमा होला होइन। यो स्तब्ध बनायो यो कुराले। अब यो चुनावको मुखमै आएको, यसले कति चाहिँ प्रभाव पार्छ भनेर निर्वाचन आयोगले चाहिँ प्रेस काउन्सिललाई चाहिँ चिठी पठाइसक्यो, पत्रचार गरिसक्यो, जसले चाहिँ निर्वाचनको माहौल भाँड्न सक्छ भनेर भनेको छ हटाउनको लागि। अब यो तपाईँहरू सबैले हेर्नुहोला, यो इङ्ग्लिस र नेपालीमा छ, दुईटामा छ। यो चाहिँ के भनेको छ भन्दाखेरि जो मुख्यतया म फोकस गर्न चाहन्छु कि यो तिन चारवटा कुरामा एउटा चाहिँ कसरी कसरी सुरु गरियो भनेको छ। बेसिकली के भनिएको छ भन्दाखेरि पिटर वान भनेर भनेको छ, त्यो हेड भन्न खोजेको रहेछ, जसले चाहिँ अर्डर दिन्छ। त्यो चाहिँ कर्फ्यू स्टार्ट भयो, त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरै अर्डरको आवश्यकता छैन भन्ने जस्तो तरिकाले चाहिँ उनीहरूले ओकेटोकीबाट समाचार ट्रान्समिट गरेर देखाएको छ। हामी जो जसले हेर्नुभयो सबैले बुझिसक्नु होला। अनि चाहिँ यो चाहिँ मुख्यतया चाहिँ चिफ पुलिस भन्ने कुरा आएको छ, यो जसले अर्डर दियो चन्द्र कुमार खातुङ भन्नु भनेको छ। अब यो पुलिसले पनि अब त्यहाँ हेर्दाखेरि ऱ्यान्डमली सुटिङ गरिरहेको छ, जस्तो तिन चारजना चार छजना केसहरूको बारेमा पहिले व्याख्या गरिएको छ, डिरेक्सन कसरी कहाँबाट कसरी के सुट गर्यो भनेर। सुटिङ हेर्दाखेरि ऱ्यान्डम सुटिङ छ। अब यो जो मान्छे चाहिँ उसले प्रहरीलाई कुनै बाधै पारे होइन, त्यस्तो तरिकाको उसलाई पनि ऱ्यान्डम सुटिङ गरेर त्यसरी मारिएको छ। यो अति अति चाहिँ यो चाहिँ दुःख लाग्दो कुरो छ। दोस्रो कुरो चाहिँ अब 23 गतिमा भएको कुराहरूले बच्चाहरू मरिसकेपछि हाम्रो तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिएको भए 24 गतेको चाहिँ क्षति हुने थिएन, आद्य क्षति, भौतिक क्षति अनि पर्सनल क्षतिहरू हुने थिएनन्, अनि प्राइभेट घरहरू जल्ने थिएनन् भन्ने कुराहरू आएको छ। यो चाहिँ राजीनामा नदिएपछि एउटा व्यक्तिको अहङ्कारले गर्दाखेरि यस्तो भयो भन्ने कुरा देखाएको छ। अब यो ड्यामेज कन्ट्रोल हुन सक्थ्यो by the prime minister, prime मिनिस्टरले control गरेको भए यो ड्यामेज कन्ट्रोल चाहिँ डेफिनेटली हुन सक्थ्यो भन्ने कुरा आएको छ। ड्यामेज कन्ट्रोल चाहिँ हुन सकेन, यो चाहिँ दुर्भाग्य हो। एउटा घमण्ड तरिकाले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिन्न भनेर यसो भनेको भन्ने कुराहरू आएको छ। अब चाहिँ समग्रमा भन्दाखेरि गभर्मेन्ट चाहिँ अभिभावक नभएर दुश्मन भयो, दुश्मन ठान्यो चाहिँ जेनजीहरूलाई भन्ने कुरा आएको छ। अब यो कार्की आयोगले एकदम ढिलो गरेको हुनाले चाहिँ यो आयोगको भन्ने कुराहरू पनि आइरहेको छ। किन चुनावको अगाडि नै आयो भन्ने कुरा पनि छ यसमा। मान्छेहरूले व्याख्या गरिरहन्, यसमा छ भन्दा पनि व्याख्या गरिरहन्। अब बेसिकली चाहिँ यो मलाई त लाग्छ कार्की आयोगको यो पनि पहिला आउनुपर्छ चुनाव अगाडि, त्यसपछि नेपाली जनताले फेयरली आफ्नो माइन्ड युज गरेर नेताहरूको गल्ती हो कि अब जेनजीहरूको गल्ती हो कि यो अकस्मात कुरा थियो कि सबै कुराहरू बुझेर मात्रै आफ्नो बुद्धि प्रयोग गरेर भोट हाल्छन् भन्ने मेरो एउटा हो। र त्यो देख्दाखेरि चाहिँ असाध्यै मन खान दुख्छ। साथीहरू हेर्नुहोला यो भिडियो, तपाईँहरूले चाहिँ युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। यो अत्याधिक एकदम कति 24 घन्टा हुनुभन्दा अगाडि नै 1 मिलियनले हेरिसक्यो। यो दुःखद, अति दुःखद छ नेपालको लागि। यो चाहिँ एकदम ऊ छ। यसले चाहिँ अब राजनीतिक तरिकाले पनि पुराना पार्टीहरूले चाहिँ अब कति नेग्लेक्ट गरेको, कति के गरेको भन्ने कुराहरूको पनि व्याख्या गरिरहेछ है त। ल ल साथीहरू।